अनि तँ नालायक खै त?
म यहाँ छु बुवा।
अनि मान्छेको सम्पत्ति नै लिलाम भएपछि त अनि गाउँ जाँदैन त?
एक वचन भनेर गएको भए हुन्थ्यो। त्यही भएर तपाईँलाई भनेको के मैले, हामी घर नबनाऊ बरु छोरीको घर झिक्दिउँ भनेर भनेको मान्नै भएन।
अनि भनेर गए भए हुन्थ्यो त, हामीलाई नि भनेर गएनन्, सोच्ने समय भएन हामीलाई।
भएको छोडिदिनुहोस्, बाउआमाको माया भन्दा लोग्नेकै माया प्यारो हुँदो रहेछ।
रात छिपिसक्यो होइन, उनीहरू गाउँ गइसकेको होलान्, हामी पनि जाउँ।
ल ल हिँड्नु जाउँ, फोनै नलाग्ने गाउँमा गएछन्, अब के गर्ने?
ओए शङ्करे, के हो आफ्नो गाउँ जन्म घर आउँदा पनि युद्ध हारेर आएको सिपाही जस्तो निहुरो मन्टो लाएर लुरुक्क परेर आएको छ। आफ्नो गाउँ जन्म घर आउँदाखेरि ठाडो शिर गरेर युद्ध जितेर आएको सिपाही जस्तो भएर आउनुपर्छ। कुरो बुझिस् नि, कुरो त्यही हो।
बुवा, हामीले सहरमा किनेको घर त बैकले लिलामी गर्यो। सायद अब हामी सहर फर्किँदैनौँ होला।
आखिर जे कुराको मलाई डर थियो त्यही गरेर आइछ होइन? गाउँभरि तामाको मुना जस्ता मेरा छोराहरू सहरमा बङ्गला बनाएर बसेका छन् भनेर गफ लाउँथे। अब तेरो शिर होइन शङ्करे, मेरो शिर निहुरिने भयो, मेरो शिर।
म जाऊँ।
पख न एकछिन।
बुवा, सायद सहरको घर हाम्रो भाग्यमा थिएन होला। यस्तो भयो। अब फेरि भाग्यमा भयो भने फेरि बनाउँला।
बुवा, हामी गाउँ फर्केर आएका छौँ, यहीँ गरी खान्छौँ। हजुरको शिर झुक्न दिँदैनौँ।
बुवा, जानुकाले ठिक भन्दैछिन्। हामी दुई भाइ छोरा छौँ अनि दुईटी बुहारी छन्। हामी हुँदाहुँदै तपाईँको शिर झुक्न कहाँ दिन्छौँ? यो गाउँमा तपाईँको मान प्रतिष्ठा जो छ त्यो जोगाउन हामी दुई भाइ छोरा लागि पर्नेछ। हजुरको मान प्रतिष्ठामा कहिले आँच आउन दिँदैनौँ हामी दुई भाइ छोरा हुन्जेल।
भएको त्यत्रो घर श्री सम्पत्ति लिलामी गरेर आयो, अझै पनि तपाईँहरूको शिर झुक्न दिँदैनौ भन्छौ। लाज लाग्दैन त्यसो भन्दा? अनि तँ नालायक खै त?
म यहाँ छु बुवा।
धेरै नबोल, अहिले तिमीलाई पनि बजाइदिउँला।
बुवालाई ढोक न।
नमस्ते।
सम्पत्ति सँगसँगै यसलाई पनि लिलामी गरेर पठाउन सकिनस्? किन लिएर आयो गाउँमा?
बुवा, जति जानुकाको म माथि हक छ त्यति हक यो श्रेयाको पनि छ। म जता जता जान्छु श्रेया पनि त्यतै आइहाल्छ।
नालायक, तेरो पो यो गाउँमा इज्जत छैन, हाम्रो त यो गाउँमा इज्जत छ नि। जानुका यो घरको बुहारी हो, यसलाई मैले के भनेर चिनाउने यो गाउँमा? के भनेर चिनाउने? नलाई बस्दै गर तिमीहरू। म कहाँ जान लागेको रे? कहाँ जान लागेको?
पानी लिने।
म गएँ।
कत्रो इज्जत साथ बुवाले हामीलाई सहर पठाउनु भयो, आखिर फर्केर आउँदा बेइज्जती बोकेर आउनु पर्यो। के गर्ने, जता जता गयो उतै उतै पछि लाएर हिँड्दो रहेछन् बेइज्जतीहरू।
हेर्दै जानु जेठाजु दाजु, अब के के हुन्छ। त्यत्रो घरको सम्पत्ति खुरुक्क लाएर मेरो नाममा गरिदिएको भए म यो गाउँमा आउनै पर्थेन। किन ब्याङ्कलाई दिनुभयो?
कुनै केलाई चलाए आफ्नै मुखमा छिट्टा भने जस्तो। के बोल्ने यस्तासँग? आऊ भित्र।
हेत्तेरिका सिरिया पनि कस्तो कुरा नबुझेको कि। अब त यत्रो बडा भइसक्यो त, अब त गाउँमा आएछ, अलिकति इज्जतले बस न।
तिमी नै बस इज्जतमा, म बस्नेवाला छैन, न सहरमा न गाउँमा। खुरुक्क सम्पत्ति चाहियो मेरो नाउँमा, बुझ्यौ?
गर्मी भयो, फुक्दिउँ।
खडा झुस्किन हो कि क्या हो, भित्र हिँड।
सानो पानी लिएर आयो, आशीर्वाद।
हजुर बुवा, दर्शन।
हेर सानो, तिमी जन्मेको वर्ष बिहा भएको मेरो छोराहरूको अहिलेसम्म केही बन्दोबस्त छैन। तिमी धारा पँधेरा अर्मो पर्मो सबै गर्न थालिसक्यौ। अब हेर न, मेरो सारा काम म आफैले गर्नुपर्छ। हुँदा हुँदा यी पानी पनि मैले बोक्नु परेको छ। 12 छोरा 13 नाति, बुढा दोक्रो काँधैमाथि भनेको यही हो, होइन त? आफूलाई पनि नाति नातिना हेर्ने रहर छ नि, रहर मात्रै त हो। नालायकहरूले घरै सिद्ध्याएर आएछन्।
जान्छु ल बुवा।
ल ल जाऊ, बेलुका तिम्रो बाबुमासँग कुरा गर्नुपर्नेछ, झर्छु। बाबुजु, साथीभाइको लैलैमा लाएर तपाईँकी देउरानी गइहाली तीर्थ।
हजुर,
धारा पँधेरा चुलो चौको सबै आफै गर्नु परेको थियो, हेर्नुहोस् न।
बाबुको घरतिर दुई चारजना मान्छे त झोला बोकेर निक्लिएको थियो त बाबु, को हुन् त?
को हुनु नि भाउजू, त्यही शङ्खरे जङ्गे दुईटी बुहारी तिनी हुन्।
आइमाई त तिनटी देखाए जस्तो लागेको थियो त।
अब यी भाउजू पनि बुढी भइछिन्, त्यति मात्रै हो र यी आँखा चस्मा लगाइथिन्, दुईटी बुहारी मात्रै आएको थिए, तिनटी कसरी देख्यौ तिमीले?
शङ्खरे दुईटीसँग हिँडिरहेको थियो, जङ्गे एउटीसँग हिँडेको थियो।
ए भाउजू, मेरो दुईटा छोरा र दुईटी बुहारी मात्र आएका हुन् कि तिनटी कहाँबाट देख्यौ? तिनटी सिन्टी होइनन्। तिम्रो मनमा त केही कुरा रहँदैन, रुद्र घन्टी नभई कि आइमे मान्छे, फेरि गाउँभरि भन्दै हिँड्यौली नि तिमी।
यसै त आँखा देख्छु म, पारोला चस्मा लगाएको छु, तिनटी नै देखाएको थिएँ मैले त।
ल कहाँ हिँडेको जाऊ?
ए।
होइन भित्र को छौ? बाहिर निस्क्यो है, मैले पानी आएर आएँ, मेरो काम पऱ्यो, म गएँ।
छी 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 छी, यो जङ्गुले त मलाई डुबाउन विधि डुबायो। त्यस्तो घरबाट यस्तो झुपडीमा ल्याएर राखिदियो। ओ गड, ननुहाएको पनि धेरै भयो। यहाँ आएदेखिबाट हात खुट्टा पनि धोकी छैन। यही पानीले म आज हात खुट्टा धुन्छु। बल्ल भयो।
सावित्री, सावित्री, तिमी बाहिर आऊ त यहाँ, यसको चाला मलाई हेर त यहाँ।
आफूले पानी ल्याउनु कहाँ हो कहाँ, ससुराल बुवाले लिएर आए पानीले हात खुट्टा धोछ। कस्तो लाज नभएको रहेछ है यो।
यस्तै हो मेरो बानी, थालमा खाएर भागमा चुट्ने।
सहरमा हुँदा नि तेरो यही ताल, गाउँमा आएर नि यही ताल गर्न मिल्छ? लाज नभएको नपर्छ नि।
ओ केटी, यो तेरो बाउको जायज जथा होइन, यो मेरो बाउको जायज जथा हो। बस्ने हो भने आफ्नो तरिकाले बस, होइन भने बाटो लाग।
होइन है शङ्करे, सहरमा पनि तिमीहरू यही माथि खन्ने हो, यहाँ गाउँमा आएपछि यही माथि किन खनिरहेछौ?
सबै ठाउँमा एउटै व्यवहार चल्छ त, यसले पनि त मिलेर बस्न सक्नु पर्यो नि त।
तिमीहरूको लागि त म सहरदेखि नै गाह्रो थिएँ त। मलाई मेरो सम्पत्ति द्याऊ, म यहाँबाट गइहाल्छु नि मेरो जङ्गुलाई लिएर। तिमीहरूसँग बस्नु नै परे छैन।
के रे के रे, जङ्गु लिएर जान्छस् रे?
सौता दिदी, भइगयो भइगयो, सहरको इज्जत गाउँसम्म ल्याए, फेरि भाड भैलो गर्न नपरोस् नि फेरि, योभन्दा अगाडि नआऊ।
होइन र पिचास, सहरमा हुँदा पनि बसी खान दिएनौ, अब गाउँमा आउँदा पनि बसी खान नहुने भयो, के गर्ने हो?
ओइ शङ्कर, ए मेरो बाबुको छोरो तँ मात्रै होस् हो, यही हुन्छ भनेर म पछि तिरौँला सहरको घर झिक भने तैँले झिकिस्?
कुन पैसाले झिक्ने बाबु, कुन पैसाले झिक्ने?
तिमीहरूले चाह्यो भने जे पनि गर्न सक्छौ र केसम्म पनि गर्न सक्छौ भन्ने पनि थाहा छ मलाई।
हो जङ्गु हो, यिनीहरूले जानी जानी नझिकेका हुन्।
तँलाई खुवाउनलाई तँ आमापट्टिको र बाबुपट्टिलाई खुवाउनु भन्दा त बरु बहिनीले खाओस् भनेर नझिके।
नआउनु बेइज्जत भइसक्यो, नआउनु गाउँ आइसक्यो, अब पनि सँगै बस्न सकिँदैन।
ए ए ए आजसम्म मैले आमा पछिको भाउजू भनेर सम्मान गरिरहेँ, आखिर तिमीले गर्न खोजेको चाहिँ के हो?
ए ठिक गरिछस् त, आमा पछिको आमा भनेर सम्मान गरेर, अनि आमा पछिको आमा जति भाउजूलाई तत्र मामा के हो तेरो चाहिँ?
ओइ शङ्करे,
कुलङ्गार परिवार पिराल्न जन्म्या रहेछ छैन? आफ्नो आफ्नो भाग खोज्न आएका होला होइन? आफू आफू गरी खानु, यहाँ यस्तो चल्दैन।
के आफू आफू गरी खाने, जहाँ गयो नि झगडा बिउ बोकेर हिँडे।
बाउले भनिहाले तँ त खुसी होला कुन चाहिँ पाटो रोज्ने हो, तयार भएर बस। सहरको पाँच तला घर खाएर पुगेन, अब 20-22 हलको मेलो खेतबारी खान पछि लाएर गाउँ आयो होला छैन त? कहीँ नभएको नरपिचास होइन फेरि यहाँ कहीँ नभए कि नकचरी।
अब त तपाईँ पनि सुध्रिनुपर्छ, यसको लैलामा लाएर हुँदैन। हेर्नु त कति सम्पत्ति सिद्धिसक्यो।
तँ पनि त्यही जेठाजुको भाषा बोल्छेस्।
जङ्गु छोडिदेऊ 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 के? देख्यौ सौता दिदी, म तिमीलाई कसरी बचाउँछु, मलाई पनि सम्पत्ति दिएर बचाउ न।
तँलाई सम्पत्ति। ए अझ घर परिवारको इज्जत गर्न जाने कि छैनस्? तँलाई जङ्गुको सम्पत्ति चाहिने।
ओइ जान्का, तँ बढी नबोल त, भित्र जा, भित्र जा भने। श्रेया दुख्यो?
त मुला पनि जसले जे गरे पनि सहेर बस्ने रहेछस्। सहरमा पनि त्यस्तै, गाउँमा पनि त्यस्तै।
तेरो बाबुले मलाई ढाँटे, तिनटी आइमाई र तिमीहरू दाजुभाइ भित्री होइन त?
अब बाउको त कुरा पत्याएन जो काकी, अब छोराले भनेको कुरा पत्याउले त। हेर्नु काकी, हाम्रो गाउँमा अहिलेसम्म दुईटा बिहे गर्ने कसैले आँट गरेको छ? त्यस्तो गाउँमा छौँ हामी। तपाईँलाई हेर्नलाई अलिक गल्ती भयो होला के काकी, म शङ्करे जानुका अरे भाउजू आएको हो के, तिनटी आइमी कसरी देख्नुभयो तपाईँले?
तँ किन ढाँटे मलाई, सबै कुरा थाहा छ मलाई। तेरो बाउ रुँदै आएको थिए गाउँ, तेरो गाईकै कुरा सुनेको थिएँ ल मैले। तँ सानैदेखि बदमास होस्,
एउटै गाउँठाउँमा जन्मेको तपाईँहरू चाहिँ सज्जन, म चाहिँ बदमास।
ल्याइस् कि भनेर भनेको नि मोरा।
अब नल्याए नि बदमास भनिहाल्नुभयो।
हेर्नु, गाउँमा आएर पनि सधैँ झगडा गरेर हुँदैन।
त्यही त, हामी त अब गाउँ आइसक्यौँ, सधैँ यसरी झगडा गरेर हुँदैन। तर यिनीहरूलाई कसरी सम्झाउने?
अब फर्केर सहर जाने बाटो छैन, जसरी मिलेर गरी खानै पर्छ। तपाईँ नै भन्नु न, कसरी मिल्ने यिनीहरूसँग?
बुवाले पनि आफ्नो भाग खोज्न आएको होइन, गरेर खाए हुन्छ भनेर घुमाउरो पाराले भनिसक्नुभयो। तिमीले बुझ्यौ होला कि त्यसै गर्नु पर्यो त नि। उनीहरूलाई पनि आफ्नो भाग लियो भन्नु पर्यो, हामीले पनि लिएर खानु पर्यो। अब तिमीले भने जस्तै सहर फर्केर जाने बाटो त बन्द भयो।
देवर बाबु र जानुकालाई गाह्रो पर्ने, हामीलाई के को गाह्रो पर्ने? हजुरको जागिर छैन र? जागिर छँदैछ, एउटा कोठा खोजेर राख्नु सक्नुहुन्न मलाई सहरमा?
हेर सावित्री, मैले अफिसमा गाउँ जानु छ भनेर एक महिनाको छुट्टी मागेको। अब जे जे गर्नु छ यही एक महिनामा गर्नुपर्छ। आमा पनि तीर्थ जानु भएको रहेछ, त्यति बेलासम्म त आमा पनि आइपुग्नुहुन्छ होला।
सहरमा हेला गाउँमा नि हेलै त हो नि। देवर बाबु र जानुकालाई खुसी बनाएर हामीले पाउने होला, त्यही पनि सासु आमालाई कुर्न पर्ने होला होइन?
जङ्गेलाई र जानुकालाई मात्रै खुसी बनाएर कहाँ हुन्छ र सावित्री? बुवालाई आमालाई पनि त खुसी बनाउनु पर्यो नि जिउनी दिएर, अनि पो हामीले पाउँछौँ त।
मलाई औँसै चाहिन्छ भनेकै छैन त मैले। मलाई त कोठा लगेर राखे नि खुसी हुन्छु त म।
खुसी हुन्छौ मलाई थाहा छ, तर बुवा आमाको प्रसाद हो, त्यो पुर्खाको प्रसाद हो, हामीले लिनै पर्छ। अनि अर्को कुरा, हामीले लिएनौँ भने जङ्गेले पनि पाउँदैन, जानुकाले पनि पाउँदैन। अनि हामीले नलिएर उनीहरूलाई अप्ठ्यारो बनाउनु त भएन।
सासु ससुरालाई जिउनी छुट्याउँदा, देवर देउरानीलाई छुट्याउँदा कति नै पर्ने हो र भागमा।
यति सबै पर्छ।
अनि के चङ्गु, यो सबै बेच्दाखेरि बेङ्गले खाएको जत्रो हाम्रो घर आउँछ?
कहाँ आउँछ भने त्यत्रो घर, नचाहिने कुरा नगर नि तिमी पनि। यति मात्रै होइन कि अरू पनि छ, म तिमीलाई देखाउँछु होइन।
हो र? ल ल ल चङ्गु, यहाँ जुङ्गा लाग्छ हो।
हो नि, लाग्दैन।
अनि के चङ्गु, हाम्रो यो सबै सम्पत्ति के बेच्यो भने, यति जग्गा बेच्यो भने त सहरमा गएर बस्न पाइन्छ नि।
धेरै हल्ला नगर नि तिमी पनि। तिम्रो हल्ला सुनेर उहाँ बाबुआमाले जग्गै दिँदैन, नहेरी खान्छस्, घर सर केही पनि बन्दैन।
सहरको त्यत्रो सम्पत्ति यस्तै लैलैमा लाएर सिद्धाउनु भयो, यो गाउँको सम्पत्ति त म त्यत्तिकै सिद्धाउन दिन्न तपाईँलाई।